What's up, welcome back again. स्वागत छ तपाईँहरूलाई नयाँ मेरो ब्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हाँसी खुसी त्यतिवटा ठाउँमा आउँछ होला है, हाँसी खुसी बाँची नै रहेको छु। अगाडिको भ्लग कस्तो लाग्यो? अहिले बोल्ने समय छैन यार, बेलुका भ्लग गर्ने भएपछि बेलुका एकैचोटि बाइकमा भेटौँ। के हो कुरो भाइ तेरो चाहिँ फेरि? So what's up, welcome back again. अघि त राम्रोसँग इन्ट्रो गर्न पनि पाइएन होइन, ठिकै छ। पानी परेर यार बिजोग छ, भ्लग गर्न जान पनि पाइँदैन कहिले काहीँ चाहिँ। अहिलेको लागि चाहिँ अब पेट्रोल हाल्न जाउँ ठ्याक्कै, त्यसपछि कता जाने थाहा हुन्छ आफै होइन। मलाई पनि थाहा छैन म कहाँ जान्छु भनेर हिँडेको, मलाई पनि थाहा छैन अब त। पेट्रोल हालौँ, पेट्रोल हालौँ। जय हो। 200को, 200को मात्रै। एकछिन ल, म क्युआर गरिदिन्छु ल। सो अहिले चाहिँ हामी कहाँबाट जाँदैछौँ? पानी ट्याङ्कीको बाटो जाँदैछौँ है। गाजलु के अनि म यो अगाडिको भ्लग पो के हालेको थिएँ भन्ने कुरा, ए त्यो फुच्चीसँग घुम्न गएको होइन। हो त्यो जति म सिन्धुली गएको, सिन्धुली घुमाइरहेको थिएँ हो सबैतिर होइन। ठिक छ। आज त्यो वेदर पनि दामी छ हेर्न, खुल्ला आकाश खुलिएको छ। पानी परेर कुनै कुनै बेला चाहिँ पानी परेर खुल्छ दामी, कुनै कुनै बेला पानी पर्दा नि खुल्दैन अनि झ्याउ लाग्छ क्या। अस्ति पानी परेर खुल्यो भनेर त्यो डाँडामा गएको, के टोल रे नाम पनि यार, रायडी गएको थिएँ। यहाँनिर ला उयो कत्रो कुकुर यार, माछाले बाघै जत्रो छ त। टाढा जाउँला हेर्नु त, पानी ट्याङ्की सबै घुमाइदिनँ म। पानी ट्याङ्की सकेर टाढा टोलतिर जाँदैछु कि। तर बाटोमा मुला यो राख्ने जस्तो मासाला के हुन त मजबुरी होला, जग्गा सग्गा छैन होला होइन। आदत से मजबुरी हो भाइ, हम सब हो कि के अरे, यहाँ आएर यहाँ पनि रहेछ। गाजलु तिम्रा आँखाहरू। ए दुई, ए म त 1 लिटर हालेँ क्यारे भनेको त 200को त 1 लिटर पनि आउँदैन क्यारे साथी त। ए ठिकै छ। स्कुल बस, ए स्कुल बस, ए लोग साला आदत से मजबुरी है क्या? पुरा पारी जान लागेको, पारीको ठाउँ क्या दामी देखिरहेको छ, क्यामेरा पो देखेको छैन भन्ने कुरा, बाटो सही देखिरहेको छ, दामी देखिरहेको त। हम लोग भाइ आदत से मजबुरी है। ए भिलाए ख्वाबों की निगाहों से हुए। ओए मैले भिडियो अन गरेँ गरिनँ। अब त सिन्धुली जाएका मासालाई देखाउने ठाउँ पनि सकियो क्या हो यार, काहीँ नभेटेर यता आउँ खास आज।
माया झन्ती लिएर आउन चढाए मखालाले गप गप गप। पानी परिसकेपछि हिँड्नुको मजा नि माथि यहाँ कस्तो दामी छ नि है। माया झन्ती लिएर डोली चढाइ जान्छु, के अरे डोली चढाइ आइरहन्छु। एकचोटि यहाँ पुलमा जाउँ न त है, कहाँ चाहिँ जानु यार, जाने ठाउँै छैन। सो वाट्सएप एभ्रिवान, के छ कस्तो छ खबर है। म अहिले एक्लै आइरहेको छु डुल्नलाई, कहाँको भोलिलाई भ्लग छैन नि त, अब जहाँ भयो नि जानै पऱ्यो होइन। ठिक छ, अब म अहिले चाहिँ ठ्याक्कै गडौली खोलामा छु। गडौली खोला पनि बाढी आइरहेको छ, पानी पर्ने मौसम भइरहेको छ नि त। अहिले बर्खा लाग्न लाग्यो, अनि त्यसपछि कतिखेर पानी पर्छ के हुन्छ थाहा नै हुँदैन। आफूले भ्लग बनाउन पाउने भनेको बेलुका बेलुका पख हो, अङ्कल बेलुका पख आइपुग्नुहुन्छ अनि बेलुकै पानी परिदिन्छ, त्यो झ्याउ हुन्छ। आज जे होस् लकिली घाम लागिरहेको छ, घाम लागेको भन्दा नि भर्खर पानी परेर रहेको हो खासमा। अहिले म ठ्याक्कै गडौलीमा छु, वरिपरि खेतीपातीकै हुन लागिरहेको छ। त्यसो अवलोकन हानिरहेको छु कि मैले नि। पानी परेर रहेपछि मौसम क्या दामी देखियो मेरो पछाडि, क्या सही देखिरहेको छ है। हेलमेट यहाँ हेलमेट पनि सही देखिरहेको छ, सिनेमेटिक हान्ने क्या यसको नि। मैले बाइक पारिरहेको छु। अहिले म यता वारी आएको छु कि पछाडि खेतीपाती हुन लागिरहेको छ, घामले गर्दा ब्लर ब्लर आइरहेको होला, ठिकै छ त्यसको लागि पनि। तर एकचोटि हामी उहाँ माथि जाउँ ल, त्यो माथि एरिया म पनि गएको छुइनँ, तपाईँहरू पनि जानु भएको छैन होला, देख्नु भएको छैन होला, त्यहाँ जाउँ। त्योभन्दा अगाडि चाहिँ एउटा सिनेमेटिक हेरौँ ल। Ready 1 2 3 go. Everyone, यहाँ त केही बोल्न पाएन, यो खोला बजेर है। एक हिसाबले खोला बजेको आनन्द पनि लाग्छ, एक हिसाबले बोल्नै पाएन। हिँडेँ यहाँबाट म अब अलिअलि टाइम ल्याप्स हेर्नु होला। ऊ यो बाटो जाउँ, यो बाटो बनाएर रहेछ अहिले, कहाँ पुग्छ मलाई पनि थाहा छैन। जाउँ, थाकेँ है त्यो टाइम ल्याप्स रे, त्यसका बाद यो पुलमा हिँडेको टाइम ल्याप्स बनाएको बित्थामा। सोलो ट्राभलर भनेर हाल्छ नि टिकटकतिर, त्यस्तै त्यस्तै भयो। बिजोग क्या बिजोग। एउटा दुम्सीलाई हिँड्न भनेको मानिन त्यो, नगए यत्रै सिटी मलाई नि भनेर हिँडेँ म नि। बादल सरी नदेखेर चाहिँ जाउँ यहाँबाट। पुग्ने चाहिँ कता हो, जे होस् गाउँ एरियातिर हेर्नलाई सही हुन्छ नि त बाटो, खोला यस्तो बाढी आएको। मलाई त के सही हुन्थ्यो र, अब विदेश हुनुहुन्छ कोही कोही हुनुहुन्छ, गाउँघर हेर्न मन लागेको भए चाहिँ हुन्छ, सही हुन्छ, राम्रो देखिन्छ होला सायद। विदेश हुनुलाई नि आफ्नो गाउँघर हेर्न पो मजा लाग्छ, त्यो अरूको गाउँघर के हेर्न मजा लाग्ला र। तर के हुन्छ मलाई थाहा छैन है, इन्जोय गर्नु होला। ओइ मुला, यतातिर धान रोप्ने बेला भइसकेछ। पुग्ने चाहिँ कहाँ हो यो बाटो थाहा छैन त। ठ्याक्कै मैले 10 दिनको लागि च्यालेन्ज गरेको, 1 महिना हिजो पुगेछ होइन त भिडियो बनाएको पनि। ए अन्त आयो जहाँ झन् जङ्गलतिर पो गइयो त यार, फर्क्यौँ हेत कहाँ कहाँ पुगेला भने त अलि माथिबाट हेर्ने ठाउँ दामी देखिन्छ कि भनेर आएको त। जङ्गल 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 त म एक्लै त कहाँ जान्छु जङ्गल त। बाटोमा फेरि तन्दुरी जस्तै रहेछ। बादल सरी। म त निदाइ क्या हो। कस्तो डेडिकेसन छ ल हेर त, बाइक चलाउनमा कत्रो डेडिकेसन मेरो। म त बोल्नै बिर्सेछु त। ए के छ हौ साथीहरू, निदाउनु भयो क्या हो? उठौँ है उठौँ है, कस्तो न दामी भ्यू देखेला अँ भनेर हिँड्दा त हो। यस्तो कहिलेकाहीँ यस्तै हुन्छ क्या, कस्तो कत्रो एक्सपेक्टेसन राखेर हिँड्दा हुन्छ। ल हेर यतातिर धान रोप्ने बेला भइसकेछ हो, धान रोप्ने मकै फाँडिसक्ने बेला भइसकेछ। अब 1-2 हप्तामा त गाउँ जानुपर्छ, आली लाउनु परेन झ्याम झ्याम बारा। ए हात नछोडौँ, हात नछोडौँ, फेरि मैले गर्न नसके एडिटिङ पुलिसले गरिदिन्छ। केटाहरू फेरि चुत्या चुत्या खान्, मुलाहरूलाई के के नहुँदो रहेछ क्या अरे। ल खोला हेर्नु त, यहाँ खोला क्या दामी देखिएको छ, खोला दामी देखेको छ नि त, गडेउली खोला हो यो। म माथि हेर्दै त्यहाँ त्यो घरमाथि झन् पुगेर आएको, लामो केही नि नदेख्दो रहेछ त्यहाँबाट। यहाँबाट खोलाबारी देखिरहेको छ। ल जाउँ है, अब कहाँ जाने त, घर जाने? म त रेनकोट राखेँ होला अङ्कलले भने त। ओइ बौलाहा खोला पुल रे यार। ल मा नामको नाम पनि कस्तो हो, बौलाहा खोला पुल। मेरै आयो केटा कुदेर मकैबारी कुदेर लड्कीसँग जुधेर मुखमा मकै खाँदेर लैबारी ल। अब चाहिँ माझीटार हुँदैछौँ है, कति एकै ठाउँबाट जानु भनेर मात्र 20 मिनटमा आउँछु भनेको आधी घन्टा भयो क्या हो। त्यसका बाद किन हो है, भरोसा तोड्न नहीं चाहिए। आफ्नो भइसकेपछि त म 1 घन्टा 20 मिनट भनेर 1 घन्टै हराइदिन्छु हो। तर अङ्कलको के गर्नु, काम होला अङ्कलको भन्दा पनि काम छैन अहिले त, बेलुका बेलुका काम जस्तो लाग्छ। न त कहिले काहीँ अपरझट काम पर्छ, त्यो पनि हुनसक्छ। कुनै बेला फोन आयो कि न, यो भिडियो गराएन त फोन आएको पनि थाहा नहुँदो रहेछ। म अहिले कहाँ छु? माझीटार गैरी बजार, गैरी बजार मान्छे हजार, छोरीको फुल रे मान्छे हजार, बखा लाडले को आया जिउै दुख्यो यार। आजको लागि त भ्लग पुगी पनि सक्यो होला। अब म एक ठाउँमा जान्छु भनेर सोचिरहेको थिएँ, अब त्यता चाहिँ नजाउँ, घर जाउँ, सिधै घर जाउँ, किनकि जताततै दौडेर हुँदैन। नेक्स्ट टाइमको लागि पनि भ्लग राख्नुपर्छ। सिन्धुली घुमेर सकिसक्यो, यहाँनिर भ्लग फेरि कहाँ गएर बनाउनु मैले? यहाँबाट यतातिर जानु पऱ्यो भनेको अब बनाउँदिनँ म। नेक्स्ट टाइमलाई यताबाट जाने ठाउँ छ कहाँ पुगिन्छ मलाई थाहा छैन। यो अहिले पनि म कहाँ पुग्छु भनेर हिँडेको होइन, बिचमा हिँडेको। म अहिले कहाँ पुग्छु भनेर हिँडेको, त्यहाँ चाहिँ पुगेर आइनँ फेरि। बखा लाडले यहाँनिर त मलाई एकदम डर लाग्ने ठाउँ हो यार। एक यो अटो जहाँ माथि रोकिदिन्छ, अनि कहाँ कहाँबाट मान्छे उछिटिन्छन् उछिटिन्छन्। माझीटार आर्मी ब्यारेकमा छु होइन।
त्यही मुला आर्मी रहेछ, मुला भ्लग बनाएर हिँड्ने भनेर होला त्यो दाइले हेरिरहेको थियो त्यहाँ सरले, अङ्कलको साथीको। अनि यहाँ यार अगाडि त फगै फगवाला क्या, बादल सही वरिपरिबाट पछि लाग्ने छु है बाढ भनेर सताउने छु। ना ना ना। मकैबारी खुँदेर आयो केटो जुधेर लैबरी ल आयो केटो कुदेर, आयो केटो कुदेर मकैबारी खुँदेर लड्कीसँग जुधेर मकै मुखमा ठुसेर लैबरी लाई है लैबरी लाई लाई लैबरी लाई लाई लैबरी लाई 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 पखाल लाडले घोप घोप। भ्लग त सक्यो त है आजलाई, अब यतै भ्लग सकिने भयो त। केही भयो त आजको कन्टेन्ट? उसै त कन्टेन्ट ल हेर्न लामो कन्टेन्ट नहुने भ्लगमा आज पनि त्यत्तिकै हाल्नु पऱ्यो। ए टाइटल पनि के अरे ओहो कति राम्रो हो भनेर हाल्छ लास्टमा त केही भएन त मा जुनी। जहाँबाट गएको म ती फर्केर आइनँ त। अब घर कहाँ जानु, घर अब के अरे कहाँ जानु घर र अब कहाँ जानु घर। आया ढाडै दुख्यो, बित्थामा गएछु। ए बित्थामा गएको भन्दा नि बित्थामा त्यो माथितिरतिर चाहिँ गएछु भने त्यो अघि अफरोड गएको थिएँ नि म चाहिँ, अलिकति त्यहाँबाट केही भ्यू देखिया भए चाहिँ ठिकै हुन्थ्यो, देख्थेन के गर्नु। अब फेरि यहाँनिर जेसिबी ट्रक सबै छ, केही नभएर उताबाट स्कर्पियो पनि आइरह। आया त्यस्तो नगरौँ न बा, त्यस्तो नगरौँ, मलाई डर लाग्छ। बखा लाडले बुलेटु, ओइ बुलेटु। ल आजलाई यति नै त भयो नि भ्लग। अब thank you so much for watching this video. See you one next vlog. Till then stay safe, bye, tata. बुलेटुलाई माया।